जाउँ भित्र।
जगत, हामीले चाहिँ तेरो बिहेको स्पेसल पार्टी आजै चाहिन्छ है भन्ने।
त्यही त।
नचाहिने कुरा नगर तिमीहरू। आजको दिन यो कोही पनि जाँदैन।
केही हुन्न, म एकछिन गएर आउँछु यिनीहरूसँग।
आजको दिन त नजान बाबु, बुहारीले के सोच्लिन् भन् त?
केही पनि सोच्दिनँ, म एकछिन गएर आइहाल्छु नि।
बाबु।
ओए।
हाई भाउजू। मेरो नाम सृष्टि, तपाईँको नन्दा, तपाईँको नाम सिता है? थाहा छ भाउजू, यसपालि मेरो एसईई हो नि। तपाईँले त पहिल्यै कटाएको रे है। भाउजू, आजबाट तपाईँ र म बेस्ट फ्रेन्ड ल। एउटा कुरा भनौँ? के कुरा? हाम्रो दाइको रक्सी खाने बानी छ नि, जति भने पनि मान्नु नै हुन्न। रक्सी खाएर कोही न कोहीसँग झगडा गरेकै हुन्छ। त्यही भएर बिहे गरिदियो भने सुध्रिन्छ कि भनेर बाआमाले बिहे गरिदिएका। अब दाइलाई सुधार्ने जिम्मा तपाईँको।
मेरो छोरो यति असल छ कि जाँड रक्सी भने त मुखैमा हाल्दैन।
कहिलेकाहीँ साथीहरूको कुरा काट्न नसकेर हल्का
खाने हो भने मैले थाहा पाउँदिनँ, व्रत बोल्नुहुन्छ। जाँड रक्सी त खाने त के, यसो गरेर छुँदा पनि छुँदैन।
साह्रै दुःखमा हुर्केकी मेरो छोरी। सानैमा बाउ बिते, घरको दुःखले मुलान बसेको छोरो 7 वर्ष भयो अझै फर्केन। मर्यो बाँच्यो त्यो पनि थाहा छैन। धेरै रात खोलेको घरमा सुती, कति रात आधा पेट खाएर सुती, अनि कति रात त भोकै सुती। मैले मेरी छोरी तपाईँहरूलाई सोधेँ, मारे पाप पारे।
भाउजू, मलाई थाहा छ आमाले झुक्काएर तपाईँलाई दाइसँग बिहे गराइदिनु भयो। बा र मैले कति सम्झाएको, तर रक्सी खाने कुरा भन्यो भने दाइको बिहे हुँदैन भनेर आमाले मान्नु नै भएन। छोराको मायाले गर्दा आमाले झुटो बोल्नुभयो। हामीलाई माफ गरिदिनु भाउजू। भन्छन् एउटा नारीले चाह्यो भने संसार बदल्न सक्छ। अब हाम्रो दाइको कुलत छुटाउने जिम्मा तपाईँको। हामीले जति गरे पनि दाइलाई सुधार्न सकेनौँ भाउजू। अब जसरी हुन्छ हाम्रो दाइलाई सुधार्नुहोस्, बिन्ती छ।
बुहारी, ए बुहारी, अझै उठ्यो कि छैनौ? कति सुत्न सक्या होला।
होइन, कति कराइरहेको थिएँ कि हिजोको बिहेको दौडधुपले थाके कि होली, एकैछिन सुत्न देऊ न।
राजघरानाका छोरी क्या रे, अब डढेलामा घामाइन्जेल सुत्न दिने होला होइन? झन् गरिब घरको छोरी बिहा गरेपछि घरको सबै काम बिहानै उठेर गर्ने भनेको त यो चाला छ।
ऊ आइपुगिहाल्यो नि।
हेर बुहारी, हिजोसम्म तिमी छोरी थियौ, आजबाट तिमी बुहारी भयौ।
बुहारी मान्छेले यसरी घैँटामा घाम लागिन्जेल सुतेको राम्रो हुँदैन क्या, अलि सबेरै उठेर कुचो सुचो लाउनु पर्छ। जाऊ खोल्सामा पँधेर छ पानी लिएर आऊ, कि घरको काम सिकाएको छैन तिम्री आमाले?
भाउजूलाई के थाहा कहाँ छ खेल्छ कहाँ छ पँधेरो। म लिएर जान्छु, जाऊ भाउजू।
कहाँ आएर फस्या जस्तो लागिरहेको छ होला है भाउजू तपाईँलाई? हाम्रो आमा पनि एकदम छुच्चो हुनुहुन्छ, प्याच्चो बोलिहाल्नुहुन्छ। एउटा कुरा भनौँ भाउजू तपाईँलाई?
के कुरा? अझै पनि केही बिग्रेको छैन। तपाईँ चाहनुहुन्छ भने भाग्नुहोस् यहाँबाट। म पनि छोरी मान्छे हुँ, मैले पनि अर्काको घर जानुपर्छ। तर देउता कसम यस्तो घर पऱ्यो भने म चाहिँ बोलाउँछु। कति सम्झाएको मैले आमा र दाइलाई, अर्काको छोरी चेली बिहे गरेर ल्याएपछि माया गर्नुपर्छ, दुःख दिनु हुँदैन भनेर। तपाईँहरूको पनि त छोरी छ, म पनि त बिहे गरेर अर्काको घर जानुपर्छ। भोलि मलाई पनि सासू र बुढाले दुःख दियो भने के गर्नुहुन्छ? त्यति बेला त ल ल भन्थे, बिहे गरेर ल्याएपछि त पाडा देखाउन थालिहाले। भाउजू मेरो सल्लाह मान्नुहुन्छ भने हाम्रो घरमा नबस्नु, भागिहाल्नु।
कहाँ जाउँ म? कोसँग जाउँ? कुन मुखले जाउँ? घरमा रोगले थलिँदै गरेकी आमा छिन्, तिनीसँग औषधि उपचार गर्ने पैसा त के, एक छाक खाने अन्न पनि छैन। मैले कति पटक भने आमालाई म अहिले बिहे गर्दिनँ, तपाईँको सेवा गर्छु भनेर। तर आमाले म खुसी हुन्छु, मैले सुख पाउँछु भनेर मेरो बिहे गराइदिनु भयो। अहिले आएर जुन सुख र खुसीको लागि मेरी आमाले मेरो बिहे गरिदिन्, त्यही छोरी बिहेको भोलिपल्ट भागेर माइत फर्किँदा के हुन्छ मेरी आमाको हालत? त्यस्तो अवस्थामा मेरी आमाले मलाई देखिन् भने मर्छिन् मेरी आमा त। नानी, मेरो भाग्यमा विधाताले सुख लेखेको छैन। म दुःखमै जन्मे, दुःखमै हुर्केँ, अब बाँकी जीवन पनि दुःखमै कट्ने भयो।
एक गाग्रो पानी ल्याउन र तेरो नन्द भाउजूलाई यत्रो बेर लाग्छ, अहिलेसम्म कहाँ मुन्टिया थिइस्?
ए आमा, एकछिन ढिला भएको हो के? भाउजूलाई गाउँ देखाउँदै थिएँ, कराइहाल्नुपर्छ।
धेरै भाउजूको पुसर नबन है, तेरो दाइलाई स्कुल जानुपर्छ भनी थाहा छैन तर भात पकाउनु पर्दैन? अब पनि मै बुढीले भात तिउन पकाउने हो कि क्या हो?
म पकाइहाल्छु आमा।
पहिला चिया पकाएर दे, लोग्नीको सेवा गर्नुपर्छ भन्ने तेरो माइतीले सिकाएको छैन? क्या ठुल्ठुलो हेरेछ?
उठ्नुहोस् त, चिया सेलाउँछ। ए चिया लिनुहोस्। तपाईँलाई के भएको?
अबदेखि मलाई चिया होइन, रक्सी दिनु। बरु म एक हप्तासम्म भोक्कै बस्न सक्छु, तर रक्सी बिना एक मिनट पनि बाँच्छु।
ल म गएँ।
सुन्नुहोस् न, 11को भर्ना म्याच सकिन लागेको थियो, मेरो पनि भर्ना गर्नुपर्ने।
तैँले पढेर के गर्छेस्? मेरो घरको जुठो भाँडा माझेर त्यो चुलो चौको गर्ने होइन? त्यही पनि तँलाई बिहे गरेर ल्याएपछि तेरो खाने बस्ने लाउने जिम्मा भनेको मेरो। आमाले जे जे भन्नुहुन्छ कुरो कुरो मानेर बस्न।
तर तपाईँले त बिहे अगाडि 12सम्म पढाउँछु भन्नुभएको थियो त।
भने जस्तो सबै हुने भएदेखि यतिखेर म देशको प्रधानमन्त्री भइसक्थेँ, स्कुलको पिउन होइन। त्यही पनि तैँले पढेर के लचरपटर लाउँछेस्? सरकारी हाकिम बन्छु भन्न ठानेकी छेस्?
म पढ्न चाहन्छु, म घरको सबै काम भ्याएर पढ्छु। बिन्ती, मलाई पढ्नबाट नरोक्नुहोस्।
नचाहिँदो कुरा नगर है, तँलाई पढाउनु ठेक्का लिएको छु मैले। मैले त आजसम्म क्याम्पसको मुख देख्न पाएको छैन, मभन्दा धेरै पढेर मेरो टाउकोमा टेक्न चाहन्छेस्?
त्यस्तो होइन, पढ्नु मेरो सपना हो।
सपना हो नि बिउजी, सबै सपना पुरा हुँदैनन्।
यति भाँडा माझ्नलाई यत्रो बेर लाग्छ तँलाई? म माथि सत्यनारायण पूजामा जान्छु, एक भारी घाँस काटेर लिएर आइज, अनि त्यो पाखो बारी सबै खन अदुवा रोप्नु पर्छ।
म घिसाएर निकाल्दो रहेछ त्यो घिसिङको बानको टाउको सघाउ नफुटाइ छोड्दिनँ म। जगत बहादुर थापालाई घिच्याएर निकाल्ने, त्यो घिसिङको बानको खानालाई सिधाइदिन्छु म।
उठ्नुहोस्, घर जाउँ।
त को मलाई घर जाउँ भन्ने? तैँले घर जाउँ भन्दा जाने, बस भन्दा बस्ने, म तेरो नोकर हो?
यसरी बाटोमा सुत्दा मान्छेले के भन्छ भन्नुहोस् त। हिँड्नुहोस्, बिस्तारै घर जाउँ।
त मलाई टलाउन आएको होइन?
कसले भन्यो म तपाईँलाई तह लाउन आएको भनेर?
मलाई सब थाहा छ। मेरो बिहे तँसँग भयो भने तैँले मलाई सुधार्छ भनेर मेरो बाबाले तँसँग मेरो बिहे गरिदिएको। तँसँग बिहे गरेपछि स्वास्नी आएपछि मैले जाँड रक्सी खान छोड्छु भनेर।
हिँड्नु न, घर जाऊँ।
जान म गर्छ, पहिला मेरो कुराको जवाफ दे। तँ मलाई टलाउन आएकी हो?
तपाईँको बाबुआमाले त तपाईँलाई तह लाउन सक्नु भएन, म नातिले तपाईँलाई के तह लगाउनु?
धेरै नाटक नगर। तँलाई के लाग्छ म तँलाई जाँड झार्दैन छोड्छु जस्तो लाग्छ?
तपाईँलाई कसले छोड्नु भनेको छ? खानु न जति मन लाग्छ, तर यसरी बाटोमा रमिता नदेखाउनु।
बाटोमा होइन, त्यो घिसिङको घरमा गएर रमिता गर्छु म अब। त्यो मलाई स्कुलमा आइज भन्ने, त्यसको बाउको स्कुल हो, त्यो घिसिङको म टाउको टाउको फुटाइदिन्छु।
भोलि जानु होला, आज तपाईँलाई अलिक धेरै लागेको छ। हिँड्नु जाऊ घर।
स्वास्नी हो, स्वास्नीको ठुलो बुझ्यो? म त्यसलाई छोड्दै छोड्दैन। छोड भनेको मेरो हात छ।
बिस्तारै।
म त्यसको
आमा, बाहिर आउनु न।
तँलाई मैले पहिले भनेको होइन म चिया खान्न भनेर।
खाएर त हेर्नु। मलाई थाहा छ तपाईँलाई बिहान उठ्ने बित्तिकै रक्सी खाएन भने गाह्रो हुन्छ, त्यही भएर ल्याइदिएको। तल हेर्छ राख्नु भएको छ, बाले तपाईँलाई उठाइदिनु भन्नुभएको छ।
कुन जुनीको पाप गरेको रहेछु मैले, म जस्तो कुलङ्गार छोरा छैन।
के थाहा कुन जुनीको पाप गर्नुभएको थियो।
तैँले यो बुढेसकालमा सुख दिन त सकिनस् सकिनस्, दुःख पनि नदे मलाई। बित्ती भन्छु तँलाई, बित्ती भन्छु।
बाबु के भएको छ? तँलाई मैले खाँदै नखा त भनेको छैन नि। अब स्कुल छुट्टी भएपछि अलिअलि खाए हुन्न र?
अब तपाईँ पनि सुरु नहुनु न फेरि। यो सब त हेड सरको षड्यन्त्र हो, मलाई जागिरबाट निकालेर त्यो घिसिङको सालोलाई जागिरमा लाउने।
अन्त थाहा रहेछ त तँलाई सबै षड्यन्त्र। होइन, रक्सी खाएर किन स्कुल जान्छस्? यो 10 बजेदेखि 5 बजेसम्म रक्सी नखाएर बस्न सक्दैनस् कि त मर्छस् मर्छस्।
मर्छु होइन, बौलाउँछु। रक्सी खान पाइनँ भने बुझ्नुभयो तपाईँहरूले? बनाउँछु म, बनाउँछु। के भयो? खान्छ छैन मेरो जागिर?
दिदी 100 रुपियाँको रक्सी हालिदिनु न छिटो।
सब के हो सिता? सिता,
म साह्रै अभागी रहेछु रमेश। जहाँ आए पनि मेरो भाग्यमा सुख लेखेको रहेन रहेछ।
त्यो दुःखबाट उम्किस होला भन्ठानेको, यहाँ त दुःखको पहाडमै आएर फसिछस्। यो सब कुरा थाहा पाइन् भने तेरी आमाको हालत के हुन्छ होला?
बिन्ती रमेश, यो कुरा मेरी आमाको कानमा नपुर्याइदे, मर्छिन् मेरी आमा।
हिँड सिता, यो सब सहारा नबस। म तँलाई जसरी भए पनि पाल्छु, तेरो खुब हेरविचार गर्छु, तेरो आँखामा कहिले पनि आँसु आउन दिन्न।
सायद मैले त्यतिखेर तेरो हात समाउनु पर्थ्यो होला। म स्वार्थी भएँ, मलाई तेरो मायाको श्राप लाग्यो रमेश।
त्यसो नभन, मैले तेरो खुसीको लागि मेरो मायाको बलिदान दिएको हो। अझै पनि केही बिग्रेको छैन सिता, हिँड, म तँलाई लान तयार छु।
मलाई माफ गरिदे रमेश, यो जुनीमा म तेरो हुन सक्दिनँ। अब यो गर्ने मेरो आफ्नो घर हो। तँलाई थाहा छ मलाई ससुरा बा र नन्दले कति धेरै माया गर्नुहुन्छ। म 11 क्लास पनि भर्ना भइसकेँ। अब जसरी हुन्छ खुब मेहनत गरेर पढ्नु छ। मलाई विश्वास छ एक दिन सबै राम्रो हुनेछ।
म त यही चाहन्छु, सधैँ तेरो राम्रो होस्।
रमेश, आमालाई यहाँको कुरा केही पनि नभनाई। सिता धेरै खुसी छे, त्यसले धेरै सुख पाएकी छे भन्दै है। मेरो खुसीमा नै मेरी आमा बाँचेकी छन्। यदि मलाई दुःख छ भन्ने थाहा पाइन् भने मेरी आमा एकछिन पनि बाँच्दिनन्।
साँच्ची तेरो आमाले तँसँग बोल्न पाएन हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
बाको फोन छ नि? ला, बाको नम्बर त मलाई यादै छैन। म यसो गर्छु, मेरो ससुराबाको फोन नम्बर कसैको हातमा पठाइदिन्छु, अनि फोन गर्न लगा न हुन्न?
मैले बाजेको नम्बर ल्याएको छु, ए यसमा फोन गर्न। जान्छु ल।
रमेश, बेला बेलामा हाम्रो घर गएर मेरी आमाको सन्चो बिसन्चो सोध्दै गर्दै ल।
तैँले चिन्तै लिन पर्दैन, आजकल त बिहान बेलुकै गएर आमालाई सघाउने गरेको छु। तेरो आमा मेरो पनि त आमा हो नि, होइन र? जान्छु ल।
अहिले गर्छे, मैले भनेको छु घर पुगेर आमासँग कुरा गराउँछु भनेर। यी गरिहालेँ नि। हेलो, ल यहाँ आमासँग कुरा गर।
हेलो नानी,
आमा,
कस्तो छ नानी तँलाई? घर सासू ससुरा ज्वाइँ सबैले सन्चै छ?
अँ, यहाँ सबैजना ठिक हुनुहुन्छ। तपाईँलाई कस्तो छ आमा?
मेरो के कुरा गर्छिस्? त खुसी छेस्, अब मेरो सबै रोग निको भयो।
त्यसो भनेर धेरै धपडीको काम गर्ने होइन नि त्यहाँ।
ल ल, जति गर्नु थियो गरिसके, अब एक्लो ज्यान हो, म जसरी पनि पालिहाल्छु। तैँले मेरो चिन्ता गरिरहनु पर्दैन। बरु यसो ज्वाइँलाई लिएर त आएकी भए हुन्थ्यो। बिहा गरेर गएको छोरी एकचोटि ज्वाइँ छोरी त आउनुपर्ने हो नि।
हुन्छ, म ज्वाइँलाई भन्छु।
के ज्वाइँलाई भन्छु भने कि कोसँग फोनमा कुरा गरे कि?
आमासँग।
धेरै फोनमा कुरा गरेर पैसा सक्ने होइन, गाईको भकारो सोर्नु छ, गाईलाई घाँस काट्नु छ।
आमा, म पछि फोन गर्छु ल।
ल ल, तेरो काम थियो होला, अहिले राख्दिएँ। परै घर गएपछि सासू ससुरा लोग्रीको चित्त बुझाउनु नै तेरो धर्म हो। आफ्नो धर्मबाट कहिले विचलित नहुनु।
हस् आमा।
आरामै हुनुहुन्छ नि आमा, होइन?
भाउजू
के भयो भनेको दाइलाई?
खै त्यो घिसिङ कि के भन्ने मान्छेको टाउको फुटाइदिनु भएछ।
अरे धेरै दुःख दिनुभयो दाइले, किरा परेको बुद्धि होला। भाउजू मेरो दाइलाई सुधार दिनु न।
तपाईँको दाइलाई सुधार्ने ठेक्का लिएको छु मैले। दुनियाँको छोरा बिग्रिन्छन्, आफू सुधार्न सक्दैनन्, अनि अर्काको छोरी बिहे गरेर ल्याएर गलामा पासो लगाएर सुधार भन्छन्। तपाईँहरूले मलाई झुट बोलेर यस्तो जडासँग बिहे गराइदिनु भयो, धोका दिनुभयो तपाईँहरूले मलाई।
सरी भाउजू, म बुझ्छु तपाईँको भावना। मेरो दाइको कारणले तपाईँको पनि जिन्दगी बर्बाद हुने भयो।
मेरो पनि इच्छा थियो बिहे गरेपछि मलाई बुढाले धेरै माया गरोस्, सानो सानो कुराको पनि ख्याल राखोस्, सासु आमाले छोरीलाई जस्तै माया गरून्, घरको नोकर्नी होइन रानी बनेर बस्न पाऊँ। र सबै इच्छाहरू चकनाचुर भयो।
भाउजू मलाई अरूको कुरा थाहा छैन, तर म तपाईँलाई सधैँ साथ दिन्छु। तपाईँको साथी भएर, एउटी बहिनी भएर।
के भयो के भयो, किन कराएको?
कता कता?
हेर त,
के भएको?
खोइ को भाग्यो जस्तो छ। कहाँ थिइस् राति राति? राति राति हिँडिया छ, त्यो चोर आएको देखिनस्?
नानी तपाईँ ठिक त हुनुहुन्छ नि?
त्यो चोरलाई तेरा बाले भेटुन् न मात्रै, त्यसलाई यहाँ लिएर आएपछि म पाँचो खोसेर त्यसलाई भट्टै भट्टले खुट्टा भचिन्जेल हानिदिन्छु।
आमा, चोर्न नभएर अरू नै कामले आएको पनि त हुनसक्छ।
त्यही त।
के त्यही त, यो राति त्यो लुसुक्को घर पछाडि के कामले आउँछ? त्यसलाई भेटौँ न मात्रै मैले जानेको छ।
अँध्यारोमा कता भाग्यो भाग्यो, भेट्दै भेटेन उसलाई।
अनुहार मात्रै देख्न पाएको भए चाहिँ भोलि घर घरमा छिरेर खोज्नुहुन्थ्यो।
यो गाउँबाट चाहिँ त्यो चोर होइन जस्तो छ, पारी गाउँबाट आएको जस्तो छ।
हो बा, त्यो पारी गाउँकै चोर हो।
तँलाई चाहिँ कसरी थाहा भयो? कति न उसैले देखे यस्तो।
लौ बा, फेरि गाउँमा चोर पस्न थाल्यो। अब कसको के के चोर्ने हो हे भगवान्।
अब के को हे भगवान् नि, अब आफ्नो ट्याङ्काको साँचो बलियोसँग लाउने अनि अरूले चोर दोष नदिने। ल हिँड।
नानी।
हजुर,
पुष्टकार चाहिँ हामीलाई नदिनु।
पुस्तकारी?
मलाई थाहा छ तपाईँलाई हिजो राति भेट्न नवीन आउनुभएको थियो भनेर।
तपाईँले कसरी थाहा पाउनुभयो भाउजू?
तपाईँको हातको पुष्टकारी देखेर।
सुन्नु न भाउजू, उहाँले त्यसरी राति राति घर नआउनु भनेको मान्नु नै भएन। मलाई त कसैले देख्ला कि भनेर हङ्सले ठाउँ नै छोडिसकेको थियो।
मलाई पनि कस्तो डर लागेको थियो बाहरूले भेटाएर ल्याउनुहुन्छ कि भनेर।
बाहरूले भेटाउनु भएको भए त के हुन्थ्यो होला है?
खै अब के हुन्थ्यो त्यतिखेर नि थाहा हुन्थ्यो।
मेरो त छाला काट्थ्यो होलान्।
जे भए पनि नानी त्यसरी घरमा चाहिँ नआउनु भन्नु कि नवीन बाबुलाई।
दिन दशा बिग्रेको बेलामा त जे पनि हुन सक्छ।
फिल्मको हिरो जस्तो हुन मन लाग्यो होला नि नक्कलेलाई।
कसलाई रे?
नक्कले।
ए सुभद्रा, तिमी घाँस काट्न लागेको?
हजुर, हेर्नु न, गाई भोकायो भने अनि यसो अलिकति घाँस काटौँ भने निस्के।
यो घाँस सास काट्न छोड, बरु भित्र गएर मिठो मसिनो बनाऊ। तिम्रो छोरी ज्वाइँ आउँदैछन्।
हो र, सिता आउँदैछ?
हो त, भर्खरै मलाई फोन गरेर आमालाई भनिदिनु भने कि।
ल राम्रो भयो, म अहिले नै बजार गएर आधा किलो मासु लिएर आउँछु।
भोलि बिहानै आउने नि, अलमल गरेर बस्ने होइन।
हुन्छ आमा।
हेर छोरी, घर छोडेर कतै नजा, चोरको बिगबिगी छ, फेरि घर सर फोड्देला नि चोरले।
ल ल हिँड, भजन सुरु भइसक्यो होला। बुहारी राम्रोसँग छौ है?
आज कति राम्रो देखिएको मेरो भाउजूलाई।
नानी पनि
साँच्ची हो के, कसैको नजर नलागोस्।
दाइ पो कतिखेर आउनुहुने हो, छिटै जान पाए बेलैमा पुगिन्थ्यो।
ल हेर, कहाँ जानुभएको क्या यत्रो बेर? भाउजू कुरेको कुरै हुनुहुन्छ।
बेलैमा जान पाए घाम डुब्न अगाडि नै पुगिन्थ्यो।
ल ल जानु अब।
जति बेला गए पनि भइगयो नि। के को हतार कि घाम डुबेपछि तेरो आमाले घरभित्र छिर्न दिन्नन्।
मैले त्यस्तो भन्न खोजेको होइन।
त्यसो भए चुप लाएर बस, एकछिनमा जाउँला।
के काम छ त तपाईँको? खुर्को गयो भइहाल्यो नि। झार धोकेर आएको छ अनि।
दुई चार हात तास खेलेर आउँछु। हारे क्या उठाउनु परेन। बरु तसँग कति पैसा छ ले, म पछि दिन्छु।
भाउजूसँग कहाँ पैसा छ? त्यसमाथि पनि ससुराली जान्लाको मान्छे किन खेल्नु पर्यो तास?
मलाई थाहा छ माइत जाने भनेर बाले तँलाई पैसा दिनुभएको छ। खोइ खुरुक्कले
आमालाई औषधि किन्न भनेर दिनुभएको।
पछि किनिदिउँला तेरो आमालाई औषधि। अहिले चाहिँ खुरुक्कले त्यो पैसा, म दुई चार हात खेलेर आउँछु।
ह्या दाइ, कस्तो किचकिच गरिरहेको क्या तपाईँ?
नगर। ओइ छिटो ल्याउने यो सबैले त बस्दै गर, म एक दुई हात हानेर आउँछु।
ल यो त यहीँ रहेछ, गएनौ तिमीहरू?
के भयो बुहारी, किन लगेकी? खोइ त जगत।
झार धोकेर तास खेल्न गएको छ तपाईँहरूको छोरा। बिचारी भाउजू तयार भएर दिनभरि कुरेर बस्नुभयो, दाई उल्टै आएर तासमा हारे, अब जित्छु भनेर भाउजूसँग भएको अलिकति पैसा पनि खोसेर लानुभयो।
फुक्क जुनी, कस्तो कुलङ्गर छोरो जन्माएछस् तैँले।
मलाई के भन्नुहुन्छ? बिहे गरेर एउटा लोग्नी पनि तलाउनु नसक्ने तपाईँको प्यारी बुहारीलाई नै भन्नु न।
आफ्नो छोरालाई पुल पुलाएर बिगार्नसम्म बिगार्छस् अनि अर्काको छोरीलाई सम्हाल्न सकिन भनेर दोष दिन्छस्।
भो धेरै यसलाई टाउकोमा नटेकाउनु। तपाईँलाई थाहा छ मैले कति दुःख गरेर यो छोराछोरीलाई हुर्काएँ। तपाईँ पो सरुवा भएर घरि यता घरि उता जानुभयो। मैले खै न खै यो छोराछोरीलाई हुर्काएँ। एउटा जाबो कोही पनि सम्हाल्न नसक्ने त्यस्ताले किन बिहे गरेर आउनु पर्यो त? हो
ल भो भो, के फतर फतर गरेर बसिरहेको?
हो, यो घरमा फतर फतर गर्ने मै मात्रै छु है, अन्त चुप्प लाएर बस्छ नि भगवान् जस्तो।
के कुरा गर्ने यस्ता आएछ?
हेर्नु त्यहाँ म तपाईँले कहिले चाहिँ साथ दिएछ, न जवानीमा न अहिले।
हे आमा, भयो के कस्तो किचकिची हुनुभएको?
हो मै मात्रै किचकिची है, तेरी भाउजू त एकदम जाति छ, ज्ञानी छ। हेर न यो कहाँ उल्ट्या थिइस् त? तैँले गरेर मैले सबैको गाली खान पर्छ।
कसले के भन्नु मेरो आमालाई?
त त्यसको माइत गइनस् भनेर तेरो बाउले मलाई सुनाउनु सुनाए। हिजो भर्खर बिहा गरेर ल्याएको केटीको लागि मलाई तेरो बाउले यहाँ टिकी खान बस्न खान गरेनन्।
कराउनु भएको छैन है बाले तपाईँलाई।
दुधको साँची बिरालो नभन्। तेरो बाउ छोरीले आजकल मलाई देखिसकेको छैन होइन?
मैले सब बुझेको छु, यो सब यसले गर्दा भएको। मेरो बाउ र बहिनीलाई भड्काएर मेरी आमालाई यो घरबाट निकाल्न खोजेको छे, तर मलाई त होइन, मेरी आमा चाहिन्छ। अबबाट तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन।
आमा अझै आइपुगेन नि सीताहरू?
खै आइपुगेनन्, किन ढिला गरे हुन्?
घरबाटै पो ढिला निस्क्यो क्या हो?
खै न बाटोमा केही भयो कि?
के हुने हो र बाटोमा, त्यसै आत्तिनुहुन्छ तपाईँ पनि।
अब बिहे गरेपछि पहिलोचोटि आउन ला छोरी ज्वाइँ, त्यसै किन हो मन आत्तिरहेछ मेरो।
अब तपाईँको पो एक्लो ज्यान, जहाँ पनि फुत्त निस्केर हिँड्न पाउनुहुन्छ। उसको त सासू ससुरा नन्द घरधन्दा यताउता गर्दा ढिला भयो होला के, त्यसै आत्तिनुहुन्छ बुढी बाउ पनि।
ठिकै हो तेरो कुरा नि, अब घर धन्दा सबै कुरो मिलाएर आउनु पर्यो।
अनि खाना चाहिँ बनाउनु भयो कि बाँकी छ?
अब छोरी ज्वाइँ आउने बेला खानेकुरा नबनाई बस्ने होला र? सबै कुरा तयार गरिसके।
ल ल, ज्वाइँको मेजबानी राम्रोसँग गर्नु, आइपुग्लान् के एकछिनमा। म पनि जान्छु, फेरि काकाले जहाँ गयो त्यही हराउँछ भनेर गाली गर्छन्।
त्यही पनि एकपल्ट फोनमा कुरा गर्न पाएँ मन शान्ति हुन्थ्यो बाजे।
ल ल, तिमी पनि त्यत्तिकै आत्तिन्छौ। ल ला त रमेश, यो फोन मिलाएर फोन लगाइदे।
आमा चिया।
खान्न म तेरो चिया, तै खा चिया। माइतबाट घिच्न नपाएर आती होइन, जति घिच्न पर्छ घिच।
आमा त्यसरी नभन्नुहोस् न, म यो घरमा जबरजस्ती आएको होइन, तपाईँहरूले नै फकाएर बिगेर लिएर आउनु भएको हो।
अझै थुतुनो चलाउँथेस्?
तेरो मुख सुख च्यातेर फेरि काना पुर्याइदिन्छु नि म। अरे यो बुढालाई पनि कति फोन आउँछ, कसको फोन आएको, फोन पनि यहीँ छोडेछन् फेरि। हेलो
हेलो, को बोल्नु भएको?
सुनेनौ, मान्छे बोलेको। तिमीले चाहिँ कसलाई खोजेको नि?
सिता हिजो माइत आउँछु भनेर भनेको थिएँ रे, आइनछ, त्यही भएर उसको आमाले फोन गर्न लगाएको।
सिता भोलि भोलि मलाई त्यो है।
तिमीहरूको छोरीलाई माइतै लगेर राख्न। बिहे गरेर दिएको छोरी पनि के को खसखस गरिरह हो?
आमाको फोन हो।
आमाको हो कि बाउको हो मलाई थाहा छैन। कसलाई नम्बर दिन भ्या कि छैन? सिता सिता अबदेखि यहाँ फोन गरिस् भने फेरि त बजियालाई नि ठिक पारौँला मैले।
लिन बाबु, म कुरा गर्छु नि।
ए हो, मन्दिर पो गएकी छ? आयो भने फोन गरेर ल्याइदिनु न ल। हस्।
मन्दिर पो गइछे।
अँ, मन्दिर गएकी छ अरे, आएपछि फोन गर्छ अरे।
गर्छे होली आएपछि। ल म त यहीँ बस्छु है बाबु, कुरा नगरिकन जान्नु।
ल ल बस्दै गर न, घर पुगेपछि गर्लिन् नि,
कहाँ बाजे, मन्दिरबाट मेला जाने कुरा छ। मेलाबाट घर फर्किँदा कति बेर हुने हो, ढिला हुन्छ। बरु यसो गरौँ न, आमा घर जाउँ, फोन आयो भने बाजेले ल्याइदिइहाल्नुहुन्छ नि, होइन बाजे?
म ल्याइदिइहाल्छु नि।
त अझ यहीँ टोलाएर बसिरहेका थिएस्। जा छिटो गएर भात पका, तेरो लोग्नेलाई स्कुल जानु ढिलो हुन्छ। तँलाई त म जिन्दगीभर माइत जान दिउँला, मैले जाने छ हेरिराख्न।
के भयो?
के भयो होला सोच त।
त पास भइस्।
52% आयो।
त्यो भनेको के?
उल्लु सेकेन्ड डिभिजनमा पास भयो भनेको।
भनेपछि अब त मसँग बिहा गर्छस् होला नि।
नै 12 पास नगरे त मरे पनि बिहे गर्दिनँ।
12 पास गरेपछि 13 पढ्नु मन लाग्ला, 13 पछि 14, अनि हाकिम निसाब बन्नु मन लाग्ला। हाकिम निसाबले हामी जस्ता हलीसँग के बिहा गर्छन्?
गर्छु गर्छु, म तैँसँग बिहे गर्छु।
साँच्ची?
ए तर तैँले मलाई 12सम्म पढाउनु पर्छ।
आफै त अर्का घरमा हली बसेको छु, तँलाई कसरी पढाउनु भन् त? हेर, मसँग बिहा गरिस् भने त हलीको स्वास्नी हली नै हुन्छ त।
अब त आफै भन् त, आमाले मलाई पढाउनु कति धेरै दुःख गर्नुभएको छ। आफूले आधा पेट खाएर मेरो कपी कलम किनिदिनु भएको छ। अब आमाको यत्रो धेरै लगानी मैले यसै खेर जान दिनुहुन्छ? अब म 12सम्म पढ्छु अनि जागिर खान्छु अनि आमालाई धेरै खुसी दिन्छु।
ल, मेरो आशीर्वाद छ तँलाई।
तेरो आशीर्वाद लागोस् मलाई। भरे खिर खान आइज ल।
बिचरी सिता 12 पास नगरी बिहे गर्दिनँ भन्थे, तर पढ्न पाउने आशमा बिहे गरी नर्क भएको छ त्यसको जिन्दगी अहिले। के गर्दै होली त्यो?
के हो त्यो? के लुकाइस्?
के पनि होइन,
मसँग झुट बोल्छेस्? मैले देखिनँ भन्ठाने खुरुका देखाउँछस् कि तेरो जगडा जगडा उखेल्थ्यो। के हो यो? कहाँबाट आयो?
एउटा दाइले दिनुभएको।
को दाई? कहाँबाट आयो तेरो दाई यो गाउँमा?
यही गाउँको दाइ, म चिन्दिनँ।
ए दाई पनि बनाउन भ्याइसकिस्, किताब पनि लिन भ्याइसकिस्, अरू के के दिएको छ तेरो त्यो दाईले?
हजुर
के के दिन भ्याएको छ तेरो त्यो नाटो हो कि दाईले? त्यो किताब पढ्नु पर्ने तँलाई तेरो किताब। मसँग बिहा भएको 2 दिन भएको छैन, नाटो बनाउन भइसकिस्।
को नाटो त्यो? मलाई देखाइ या छिटो देखा मलाई। त्यो नाटो को हो?
के गर्ने तैँले बुहारीलाई? लाज लाग्छ तँलाई?
नाटो बनाउनु भइसक्यो तपाईँको बुहारीले। मेरो खाएर मेरो पछाडि रासलीला रचेर हिँड्न थालिसके।
नचाहिने कुरा नगर्नु दाइ। जसलाई त्यो पिँजडामा थुनेको चरा जसरी राख्नु भएको छ उसलाई यस्तो नराम्रो आरोप लगाउनु तपाईँलाई लाज लाग्दैन?
चुप लाग त, खाने मुखलाई जुङ्गाले छेक्छ। चरित्रहीन आइमाईलाई जति बाँधेर राखे पनि आफ्नो चरित्र छोड्दैन, बुझिस्? मलाई पनि शङ्का लागिराखेको थियो, अघि तेरो बाउको फोनमा एउटा केटाले सीतालाई पाउन भन्दै थियो।
भनेपछि तेरो नाटोलाई नम्बर दिन पनि भइसकिस्।
मैले माइतमा दिएको, त्यो पनि बालाई सोधेर।
मैले नि उसको आमासँग फोन गर्न सजिलो होस् भनेर दिएको के?
तपाईँले आमासँग फोन गर भनेर दिनुभयो, उसले चाहिँ म नाटोसँग फोन गरिराखेको थियो।
मेरो कोही पनि नाटो छैन।
अझै झुट बोल्छेस्? त्यसो भए त्यो किताब कहाँबाट आयो?
कुन किताब?
भित्र लगेर लुकाएर राखेको छ।
भनेपछि नाटोले किताब दिएर लुकी लुकी यो पढ्ने भइसकेछ होइन?
के नाटो नाटो भनिरहनु भएको? त्यो किताब हर्कमान दाईको हो। हामी पानी लिन जाँदाखेरि किताब बेच्न लाग्नु भएको रहेछ, अनि मैले नि फुर्सदमा भाउजूलाई पढ्नुहुन्छ भनेर मागेर लिएर आएको।
ए, मैले नि देखाएको थिएँ पानी लिएर आउँदा किताब बोकेर आएको। त्यसै तिमीहरूले बुहारीलाई नाना थरीको कुरा गरेर के गर्न खोज्या भने?
टाउकोमा टेकाउनुहोस् बुहारीलाई, एक दिन टाउकोमा मुतेर जान्छु अनि थाहा पाउलो बुढा।
साह्रै अभागी कर्म रहेछ बुहारी तिम्रो।
भाउजू, कुनै कुनै किताबमा त नवीनको नाम पनि लेखेको छ अरे, दाइले देख्नुभयो भने बर्बाद हुन्छ।
चिन्ता नलिनु नानी, मैले नवीन बाबुले लेखेको सबै नाम देखेर मेटाइसकेँ।
हो र? मेरो त झन्नै अंशले ठाउँ छोडिसकेको थियो। मैले हर्कमान दाईको किताब हो भनेर भनेको छु। पछि नवीनको किताब रहेछ भन्ने थाहा भयो भने त मार्छन् आमा र दाइले।
तपाईँले पनि कस्तो माया लाउनु भयो नानी, न देखाउन सक्ने न लुकाउन सक्ने।
खै भाउजू, के हो नि हो मेरो पनि, सम्झिँदा पनि लिक्क लाएर आउँछ।
भाग्यमा जे लेखेको छ त्यो मात्र पाइन्छ भन्छन्। अब हेरौँ तपाईँको भाग्यमा भावीले के लेखेको छ।